नेपालको स्टक मार्केटको नियामक निकाय सेबोनमा अहिले धेरै इस्युजहरू चलिरहेछ। प्रोटेस्टहरूको न्युज त सुन्नु नै भएको होला। भएको के हो त? नयाँ सरकार आएदेखिको केही प्रब्लम हो कि कुनै पुरानो इस्यु नै हो? आज बुझौँ है त। सेबोनले आफ्नो कर्मचारीको लागि दुईवटा सुविधा बनाएको थियो। पहिलो भनेको सञ्चित कोष, रिटायरमेन्ट फन्ड, 15 वर्षभन्दा बढी काम गरेकाले सेवा सुविधाको रूपमा पाउने फन्ड। दोस्रो भनेको चाहिँ कल्याण कोष, वेलफेयर फन्ड, कर्मचारीहरूको हितको लागि प्रयोग हुने खालको फन्ड हो। अर्थ मन्त्रालयले भने हालै निर्णय गरेर यो दुईटै सुविधा या कोष खारेज गरिदिएको छ। अनि सँगसँगै मन्त्रालयले यो कोषहरू मात्र खारेज गरेन, यी कार्यविधि अन्तर्गत कर्मचारीले विगतमा पाएको सुविधा सबै सरकारी बाँकी सरह ब्याजसहित फिर्ता गर्नुपर्ने निर्णय पनि गरेको छ। मिनिङ यो फेसिलिटी अब नदिने र पहिला दिइसकेको पनि ब्याजसहित फिर्ता लिने भनेर बुझिन्छ। हो, यही नै हो मेन प्रब्लम सेबोनमा अहिले भइरहेको। बुझ्नुपर्ने कुरा चाहिँ सेबोनमा इम्प्लोइजहरूलाई पेन्सन सुविधा उपलब्ध छैन अनि सेबोन प्रफिट डिस्ट्रिब्युट नगर्ने एन्टिटीमा पर्छ। त्यही भएर इम्प्लोइजहरूलाई बोनस पनि दिन मिल्दैन र यहाँ इम्प्लोइजहरूले फेस भ्याल्युमा इस्यु भएको आइपिओ बाहेक अरू कुनै पनि किसिमको सेयरहरूमा लगानी गर्न मिल्दैन। प्रिमियममा आएको आइपिओमा लगानी गर्न मिलेन, म्युचुअल फन्डको एसआइपीमा पनि लगानी गर्न समेत रेस्ट्रिक्ट गरिएको छ। सो यसरी त्यो फन्डहरू खारेज विथ रेट्रोस्पेक्टिभ इफेक्टले गर्दाखेरि सबै इम्प्लोइजहरूलाई चाहिँ ठुलो इम्प्याक्ट पर्ने चाहिँ देखिन्छ। इम्प्याक्ट कस्तो छ त भन्नाले यो नियमले 20 वर्ष काम गरिसकेको उपसचिवको करिब 30 लाख बराबरको रिटायरमेन्ट फन्ड चाहिँ गुमाउने अवस्थामा छ। प्लस पहिलादेखिकै ब्याजसहित लिनुपर्ने नियमले भने रिटायर भइसकेकाहरूसँग नि फेरि उसुल भनेको जस्तो नियम आएको छ। That's why इम्प्लोइहरूको भनाइ भनेको चाहिँ सरकारले यसरी कोष खारेज नै गर्नु चाहिँ गलत छ। यो सुविधा त धेरै वर्ष अघिदेखि 2053 सालदेखि नियम अनुसार दिँदै आएको थियो अनि भूतपूर्व कर्मचारीले पाइसकेको सुविधा पनि फिर्ता गर्नु चाहिँ कानुनी हिसाबले पनि मिल्दैन भन्ने उहाँहरूको कुरा छ। अनि अर्थ मन्त्रालयको भ्यू भने चाहिँ कुनै पनि आर्थिक दायित्व पर्ने विषयमा निर्णय गर्नु पूर्व अनिवार्य रूपमा अर्थ मन्त्रालयको सहमति लिनुपर्ने निर्णय समेत गरेको छ, जुन धितोपत्र सम्बन्धी ऐन र कर्मचारी सेवा शर्त नियमावली विपरीत रहेको छ। र यो बकाइदा धितोपत्र बोर्ड नियमावली 2068मा यसरी सहमति लिनुपर्ने भनेर लेखिएको पनि छ। फेरि अर्को कुरा भने त्यही नियमावलीको व्यवस्था अनुसार धितोपत्र बोर्डको सञ्चालन समितिमा 7 जना मध्ये अर्थ मन्त्रालय र कानुन मन्त्रालयको सहसचिवको प्रतिनिधित्व अनि सरकारको अर्को प्रतिनिधित्वको रूपमा बोर्डको अध्यक्ष र विज्ञ सदस्य गरेर 4 जना रहन्छन्। सो 7 जना मध्ये 4 जना चाहिँ सरकारबाटै हो र यही बोर्डले नै कार्यविधिहरू स्वीकृत नै गरेको हो पहिलादेखि नै। सो यस्तो कुराहरूको कन्फ्लिक्ट भइराख्दाखेरि यो इस्युहरू अहिले सेबोनमा आइरहेको हो। यसको वे आउट के हुन सक्छ त भन्दा सेबोन पनि नेपाल राष्ट्र ब्याङ्क जस्तै फाइनेन्सियल सेक्टरको नियामक हो र यहाँ क्रेडिबल र क्वालिफाइड मान्छेलाई राख्ने हो भने कम्पिटेन्ट सेवा सुविधा आवश्यक पर्छ नै। सो फाइनेन्सियल सेक्टरमा काम गर्ने सबैको सिमिलर फेसिलिटिज चाहिँ हुनुपर्छ। अनि फेरि देशको परिस्थितिलाई हेरेर हो केही एक्स्ट्रा सेवा सुविधा छन् भने कटौती गर्न चाहिँ मिल्यो, देशलाई आर्थिक भार नपर्ने गरी। तर कुनै पनि डिसिजन चाहिँ फेरि रेट्रोस्पेक्टिभ चाहिँ हुनु नपर्ने हो इम्प्लोइजको हितमा। अहिले चाहिँ निर्णय गरेर भविष्यमा यस्तो सुविधा खारेज गरिएको छ भन्नु बेग्लै कुरा हो, तर विगतमा पाएको सेवा सुविधा पनि।